Hello everyone, hello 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 everyone, welcome back to Nepal Online School. फेरि पनि स्वागत छ हाम्रो IT based learning प्लेटफर्ममा। तपाईँहरू IT based learning प्लेटफर्ममा चाहिँ पढ्दै र हामी तपाईँहरू पढ्दै हामी पढाउँदै थियौँ है त। र यो पढ्दै पढाउँदै गर्ने क्रममा चाहिँ हामी ग्रेड 10 को कम्पलसरी म्याथमेटिक्स पढाउँदै थियौँ है। अनि यो कम्पलसरी म्याथमेटिक्स पढाउने क्रममा हामी मेन्सुरेसन भन्ने पोर्सन हुन्छ नि एउटा, त्यो चाहिँ सोलिड फिगर्स रिलेटेड हो, त्यसको चाहिँ पढ्दै थियौँ र हामीले प्रिजम एन्ड पिरामिड्स पढ्दै थियौँ। प्रिजमको चाहिँ हामीले मजाले पढिसकेका थियौँ है, जस्तै यी प्रिजमको हामीले मजाले पढेको छौँ। र अब चाहिँ हामी के को लागि पढ्छौँ त, हामी अब पिरामिडको लागि जान्छौँ है त। ल, पिरामिडमा के के पढिन्छ, के के हुन्छ भन्ने एउटा सानो ओभरभ्यू चाहिँ सुरुमा दिन्छु है। अब यो ओभरभ्यूको बारेमा कुरा गर्नु पर्दाखेरि चाहिँ म पिरामिड बनाएर अनि त्यस पछाडि कुरा गर्छु। पहिला म पिरामिड बनाउँछु है त। ल, अब पिरामिड बनाउनुको लागि जस्तो एउटा बेसिक पिरामिड कसरी बन्छ भन्ने कुरा गर्छु। ल हेर्नुहोस् है, पिरामिडको टप भ्यू, साइड भ्यू, यस्तो यस्तो सबै भ्यूहरू देखाइदिन्छु है। तपाईँहरूले इन्जिनियरिङमा पढ्नुपर्छ है टप भ्यूहरू भन्ने। टप भ्यू म चाहिँ स्क्वायर बेस्ड पिरामिडको टप भ्यू बनाउँछु है सुरुमा। एउटा कुनै जस्तै यो भयो होइन। टप भ्यूमा चाहिँ के हुन्छ भन्दाखेरि पिरामिड भन्ने कुरा, पिरामिड भन्दा बित्तिकै सबैलाई इजिप्टको याद आउँछ होला। हो, त्यही इजिप्टमा हुने नै हाम्रो चाहिँ पिरामिड, त्यही इजिप्टकैबाट त्यस्तै सेपलाई चाहिँ हामीले पिरामिड भन्ने गरिन्छ। इजिप्टको कहाँ पो हो छ त्यो, हो त्यसलाई नै हो हामीले पिरामिड भनिने। यस्तो हुन्छ टप भ्यू चाहिँ, बिचमा पोइन्टेड हुन्छ एउटा। माथिबाट हेर्दाखेरि जस्तै यो पिरामिडलाई चाहिँ तपाईँले माथिबाट यसो माथिबाट हेर्नुभयो भने चाहिँ यस्तो देखिन्छ कि, माथिबाट हेर्नुभयो भने चाहिँ यस्तो पोइन्टेड एउटा पोइन्ट देखिन्छ, ग्रिन पोइन्ट। म हेर्नुहोस् है, सबै पोइन्टहरूलाई मजाले मिलाएर देखाइदिन्छु। एउटा ग्रिन पोइन्ट देखिन्छ के। अब यही ग्रिन पोइन्टलाई यो हाम्रो टप भ्यू भयो, यसलाई हामीले पहिला सुरुमा हल्का तानिदिन्छु, अनि त्यहाँ पछाडि चाहिँ मजाले पढ्ने त हाम्रो बेला आइहाल्छ नि, झ्याउ लाग्यो भने अलिकति स्किप गरेर अगाडि हेर्दा नि हुन्छ है। र हाम्रो साइड भ्यू चाहिँ के हुन्छ भन्दा पिरामिडको जुन साइडबाट हेरे पनि एउटै देखिन्छ, यताबाट हेरे पनि, यताबाट हेरे पनि, यताबाट हेरे पनि, यताबाट हेरे पनि के देखिन्छ त भन्दा साइड भ्यू चाहिँ पिरामिडको ठ्याक्कै साइडबाट हेर्नुभयो भने चाहिँ पिरामिडलाई हामीले एउटा ट्रायङ्गल जस्तो देखिन्छ है, यसो ट्रायङ्गल जस्तो देखिन्छ। र हाम्रो यो जुन ग्रिन पोइन्ट थियो नि अगाडिको ग्रिन पोइन्ट, यो ग्रिन पोइन्ट अहिले टपमा हुन्छ है, टपमा हुन्छ। र यो साइड भ्यू भयो है, right side view, left side view, front view, back view, सबै भ्यू यही हो है। र अब तलबाट हेर्ने र तलबाट हेर्दाखेरि त अब के कस्तो देखिने र, अब यो भयो टप भ्यू र के भ्यू त साइड भ्यू है एउटा पिरामिडको। अब चाहिँ हामी रियल फिल्डमा उत्रियौँ त, पिरामिडको रियल फिल्डमा। पिरामिडको रियल फिल्डमा उत्रिनु भनेको चाहिँ मैले के गर्छु भन्दा यो पिरामिडको डायग्राम बनाउँछु है त। पिरामिडको डायग्राम बनाउँछु र चाहिने दुई चारवटा फर्मुलाहरू चाहिने हुन्छ हामीलाई पिरामिडको क्वेसनहरू सल्भ गर्ने बेलामा, त्यसको बारेमा पनि हामी चर्चा गर्छौँ है त। ल जस्तै पिरामिड चाहिँ कस्तो हुन्छ भन्ने ठ्याक्क एउटा कुरा गर्नु पर्दाखेरि चाहिँ हो, त्यो चाहिँ म अब यहाँ बनाएर देखाउँछु है। यो हुन्छ, यहाँ हुन्छ, यस्तै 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 हुन्छ जस्तो लाग्छ मलाई। अलिकति बाहिर फालिएको जस्तो भयो पिरामिड, र पनि ठिक छ, ठिक छैन होला, अलिकति बाहिर तान्नुपर्छ जस्तो छ। It is fine now. ल पिरामिड चाहिँ खासमा यस्तो हुन्छ है त। अब यो भयो पिरामिडको फिगर। पिरामिडमा चाहिँ के हुन्छ भन्दाखेरि यो एउटा चुच्चो हुन्छ टुप्पो, यो रेड पार्ट, यो एउटा रेड पार्ट हुन्छ। यो पार्टबाट चाहिँ फैलिएर फैलिएर चार चार साइडतिर चारवटा ट्रायङ्गलहरू जान्छ के। चारवटा ट्रायङ्गलहरू चार साइडतिर, एउटा पछाडितिर, एउटा चाहिँ यो साइडतिर आयो, एउटा यतातिर आउँछ। त्यो पोइन्ट फैलिएर है बढेर एउटा यतातिर आउँछ, एउटा यतातिर, एउटा यतातिर गरेर चार साइडतिर चाहिँ हाम्रो पिरामिडको के आउँछ त, त्यो पोइन्टहरू फैलिएर आउने गर्छ है त। अब चाहिँ हामी के हेर्छौँ भन्दा यो पिरामिडमा के के बेसिक कुराहरू के के हुन्छ भन्ने कुराहरू चाहिँ हेर्छौँ है। अब यसमा चाहिँ बेसिक कुराहरूको बारेमा कुरा गर्नु पर्दा, सरी, ल बेसिक कुराहरू यसमा के के हुन्छ भन्दाखेरि नि, ल हेर्नुहोस् है। अब यो पिरामिडको चाहिँ के हुन्छ भन्दा ठ्याक्क बिचमा के, बिचमा एक्ज्याक्ट बिचमा के, भैँमा राख्दाखेरि बिचमा, बिचमा भनेको जस्तै मानिलिउँ यो पोइन्ट चाहिँ हाम्रो पिरामिडको, यो पोइन्ट, ल यो पोइन्ट चाहिँ हाम्रो पिरामिडको बिचको पोइन्ट थियो भने चाहिँ कस्तो हुन्छ त भन्दाखेरि दिस पोइन्टमा, यो पोइन्टबाट जस्तै माथिसम्म हामीले एउटा लाइन तान्यौँ भने यो पोइन्टबाट, यो पोइन्टमा पिरामिडको बिचमा भाग हुन्छ एउटा, र यो चाहिँ हामीले यस्तरी माथि तान्यौँ भने ठ्याक्क यो के हुन्छ त, यो बिचको लाइन जुन देख्नुभएको छ यो बिचको line is perpendicular to the यो तलको यो सर्फेस है। तलको सर्फेस पनि म बनाइदिन्छु। जस्तै तलको सर्फेस यो ब्लू कलरलाई हेर्नु होला। तलको सर्फेस भनेको कुन पोर्सन पर्छ भन्दाखेरि नि यो ब्लू पोर्सनलाई चाहिँ हामीले बेस अफ पिरामिड भन्ने पनि चलन छ। यो चाहिँ यो भयो, यो ब्लू पोर्सन चाहिँ बेस अफ पिरामिड भन्ने हुन्छ। मैले स्क्वायर बेस्ड पिरामिड बनाइरहेको छु अहिले है। यो भयो हाम्रो पिरामिड। अब यो पिरामिडमा के के हुन्छ भन्दाखेरि एउटा चाहिँ यही भयो, यो बिचकोले चाहिँ के डिनोट गर्छ त, यो रेड मार्कले, यो रेड पोइन्ट जुन छ यो रेडवाला पोर्सनले चाहिँ हामीलाई के दिन्छ त, यो भनेको हाइट हुन्छ है। यसलाई हामीले के भन्छौँ त, height of pyramid, height of pyramid. पिरामिडको हाइट पत्ता लगाउनको लागि हामीले यो रातोवाला लाइनलाई फाइन्ड गर्छौँ है त। त्यसै गरी अर्को म यो ब्लू कलर चुज गरेँ। ब्लू कलरले चाहिँ जस्तै हाम्रो अर्को एउटा एकदम मेजर पार्ट हुन्छ। मेजर पार्ट भनेको चाहिँ के हुन्छ भन्दाखेरि हेरी यो पोइन्टदेखि स्टार्ट गर्छु। यो पोइन्टले यस्तै यही टपमा पुगेको हुन्छ यो पोइन्ट पनि। यो चाहिँ यो ब्लू पार्ट भनेको चाहिँ हाम्रो के हुन्छ त, पिरामिडको स्ल्यान्ट हाइट भन्ने हुन्छ एउटा। म त्यसको बारेमा मजाले बुझाउँछु अहिले पछि। स्ल्यान्ट हाइट भन्ने हुन्छ है। ल बिचको सबभन्दा बिचको एकदम बिचको भागलाई चाहिँ हामीले के भन्छौँ त, हाइट भन्छौँ। र यो छड्के यस्तो ढल्किएको भाग, ढल्किएको भागमा पनि पर्छ के, ढल्किएको भागतिरबाट एउटा ट्रायङ्गल जुन छ नि, यो ट्रायङ्गलको पार्टमा एउटा यसरी पर्पेन्डिकुलर भएर बसेको हुन्छ। यो भागलाई चाहिँ हामीले के भन्छौँ, स्ल्यान्ट हाइट भन्छौँ है। स्ल्यान्ट हाइट भयो। अब ल्याटेरल कर्भ सर्फेस निकाल्ने भनेको ए ल्याटेरल, अब यसमा पनि त्यही हामीले पिरामिडको जस्तै जस्तै कुराहरू आउँछ है, पिरामिडको जस्तै जस्तै कुराहरू आउँछ। अब यसलाई चाहिँ म के गर्छु भन्दा रोक्नुहोस् है, हेर्छु है म कसरी कसरी बुझाउन सक्छु तपाईँलाई त्यो कुरा हेर्छु। स्ल्यान्ट हाइटको बारेमा त तपाईँहरूले पहिला पनि पढिसकेको त हुनुपर्छ पक्कै। ल यहाँ चाहिने कुराहरू चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु है त। के के हुन्छ भन्दाखेरि यो भयो पिरामिड। ल यसमा यति नै होस्, योभन्दा अर्कोमा चाहिँ मैले अलि धेरै कुराहरू कभर गर्छु जसमा चाहिँ बेस अलिकति मजाले बुझेकोमा चाहिँ म तपाईँहरूलाई बुझाइदिन्छु है त। ल अब हामी रियल एउटा पिरामिड बनाउँछु म भन्नाले अलिकति बुझाउन सजिलो हुने खालको पिरामिड बनाउँछु, अनि त्यहाँ पछाडि चाहिँ हामी फेरि हाम्रो डिस्कसनमा फर्किनेछौँ है त।
ल है, हाम्रो पिरामिड बनिसकेको छ। अब यो पिरामिडमा चाहिँ त्यही पहिल्यै भने जस्तो कुरा त यहाँनिर एउटा बिचमा एउटा भाग हुन्छ र यो मैले रेड लाइनले डिनोट गरेँ भने यो बिचको भागलाई चाहिँ हामीले के भन्छौँ, यसको पिरामिडको हाइट अथवा यसलाई के पनि भन्ने चलन छ त, भर्टिकल हाइट। अब यो भर्टिकल हाइट कसरी पत्ता लगाउने भन्ने कुरा हुन्छ। भर्टिकल हाइट पत्ता लगाउने फर्मुला लेख्छु है त। भर्टिकल हाइटको लागि पहिला स्ल्यान्ट हाइट बुझाउनु पर्ने हुन्छ। स्ल्यान्ट हाइट मैले माथिबाट बुझाउँछु। ल, यो स्ल्यान्ट हाइट भनेको चाहिँ ल हेर्नुहोस् है, स्ल्यान्ट हाइटमा चाहिँ के हुन्छ भन्दाखेरि यसरी यो यहाँनिर यो सबै यसरी जोइन भएको हुन्छ के। अब हेर्नुहोस् है, अब मैले यहाँनिर मार्क गरेको ट्राइएङ्गललाई हेर्नुहोस् है, तपाईँहरू मार्क गर्छु जस्तै कुन कलरको ट्राइएङ्गल, यो ग्रिन कलरको ट्राइएङ्गललाई हेर्नुहोस् है। ग्रिन कलरको ट्राइएङ्गल, ल यो ग्रिन कलरको ट्राइएङ्गललाई मात्रै हेर्नुहोस् है एकचोटि। यो भागलाई मैले अहिले बाहिरपट्टि पनि ल्याइदिन्छु है। यो भागको ट्राइएङ्गललाई हेर्नुहोस्, यतिलाई मात्रै हेर्नुहोस् है। यो भागलाई मैले छुट्टै छुट्याएर लेखेँ भने चाहिँ म यतापट्टि देखाइदिइहाल्छु नि, तपाईँहरू नआत्तिनुहोस्। ल यसलाई डुप्लिकेट गरेर अलिकति तल तानेर ल्याउँछु त। स्ल्यान्ट हाइटको बारेमा पढ्दैछौँ नि हामी। स्ल्यान्ट हाइट ल यहाँनिर ल्याएँ, यहाँनिर ल्याएर म त्यो ठ्याक्क त्यही पार्टलाई मात्रै देखाउँछु है। ल सबै कुराहरू हटाएर हेर्नुहोस् त, हाम्रो ठ्याक्क त्यो जुन पोर्सन मैले तपाईँहरूलाई हेर्नुहोस् भनेको थिएँ नि, त्यही पोर्सन मात्रै छ है यो। यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो चाहिँ यो सुरुमा त फर्स्ट अफ अल त यो चिज छ नि जुन यो पर्पेन्डिकुलर हुन्छ। अब यो पर्पेन्डिकुलर हुने बित्तिकै यो भनेको कस्तो फर्ममा छ त, पर्पेन्डिकुलर भनेपछि this is a right angle triangle, right angle triangle छ। र यो हाइट भनेको हाम्रो हाइट थियो भर्टिकल हाइट अफ पिरामिड, र यो भनेको के थियो, स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइटै भनेपछि यही कुरालाई चाहिँ यो निलोवाला पोर्सन भनेको यो भाग सम्झिनु भयो भने यो भनेको हाम्रो के भयो त, स्ल्यान्ट हाइटलाई एल भनेर डिनोट गरिन्छ है, एल, स्ल्यान्ट हाइट एल। त्यसै गरी यो भनेको के भयो त, एच भयो है, एच भनेको हाइट, हाइट है। अब यो निकाल्ने फर्मुला के हुन्छ, यसको लागि फेरि मैले ब्याकग्राउन्डमै जानुपर्ने हुन्छ। जस्तै मानिलिउँ यो भागदेखि एउटा स्क्वायर बेस्ड पिरामिडमा यो भागसम्म चाहिँ ए भन्ने मैले यो साइडलाई ए भनेर माने भने यो साइड पनि ए हुन्छ, यो पनि ए, यो पनि ए, यो पनि ए, यो सबै भागहरू चाहिँ ए ए ए ए हुन्छ। हेर्नुहोस् है, अब यहाँदेखि यहाँसम्म ए छ भने यो त ठ्याक्कै बिचमा छ, ठ्याक्क बिचमा छ। यो टोटल लेन्थ ए थियो भने यहाँदेखि यहाँसम्मको लेन्थ भनेको ए बाई टू हुन्छ है, ए बाई टू हुन्छ है। त्यसो भए यो यहाँदेखि यहाँसम्मको भागलाई ए थियो भने ठ्याक्क बिचबाट चाहिँ यो पनि यसरी काटिएको हुन्छ के, यसरी काटिएको हुन्छ र यो भाग पनि के बन्ने भयो त, ए बाई टू नै बन्ने भयो। भनेपछि यसको डिस्टेन्स पनि ए बाई टू हुन्छ। भन्नुको अर्थ के थियो त, यसको पनि ए बाई टू हुन्छ। यो भनेको यो पनि ए बाई टू हो। अब हामीलाई पत्ता लगाउनु पर्ने के थियो त, स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट भनेको के छ त, यहाँ हाम्रो एल छ। एल भनेको के हुने भयो त, स्ल्यान्ट हाइट। ल स्ल्यान्ट हाइट भनेको एउटा पिरामिडको लागि स्ल्यान्ट हाइट भनेको कहाँनिर लेखौँ त, ल यहाँनिर लेख्छु है। ल हेर्नुहोस् है, slant height of pyramid L भनेको के हुने भयो त, slant height of pyramid L भनेको यो भनेको यहाँ यो पर्पेन्डिकुलर छ भनेदेखि यो भनेको बेस जस्तो काम गर्छ। हेर्नुहोस् है, यो बेस भयो, यो पर्पेन्डिकुलर भयो, यो हाइपोटेनस भयो। भनेपछि H square is equals to P square plus B square हुन्छ, अर एच भनेको under root P plus B हुन्छ। हो, त्यही कुरालाई हामीले यहाँनिर लेख्दाखेरि कसरी लेख्छौँ त, एल भनेको के हुने भयो त, अन्डर रुटभित्र पी स्क्वायर भनेको H square plus A by टूको होल स्क्वायर, यस्तो हुन्छ है त। यो भयो एलको कुरा। यो चाहिँ कसरी त, केलाई आधार लिएर त, यो एचलाई आधार लिएर, एचलाई लिएर गऱ्यौँ भने चाहिँ त्यस्तो हुने रहेछ है त। अब हामी अर्को कुरा हेर्छौँ।
यसको अर्को पनि फर्मुला हुन्छ, त्यो फर्मुला चाहिँ हेर्छौँ है त। अब हामीले एउटा के भन्छौँ भन्दाखेरि स्ल्यान्ट हाइट र मैले भर्टिकल हाइटको कुरा गरेँ, अब एउटा चाहिँ अझै अर्को एउटा हुन्छ, यो ई भन्ने हुन्छ के। यसलाई के भन्छ भन्दाखेरि कि ई वाला कुरा अहिले नगरौँ, अहिले अरू अरू ब्याकग्राउन्ड तान्नुपर्ने हुन्छ। यो भइसके पछाडि अब लेन्थ अफ बेस पत्ता लगाउने कुराहरू भन्दा पनि सुरुमा के गरौँ, स्ल्यान्ट हाइटको त कुरा आयो, स्ल्यान्ट हाइट भनेको त त्यही नै भयो है। ए बाई टू यो भयो। अनि अब अर्को भर्टिकल हाइट, भर्टिकल हाइटको लागि जाउँ। ल, भर्टिकल हाइटको लागि कुरा गर्नु पर्दाखेरि चाहिँ यो भर्टिकल हाइट भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि नि तपाईँको एकचोटि है, भर्टिकल हाइट। अब यो भर्टिकल हाइटको कुरा गर्दाखेरि कसरी बुझाइदिउँ भन्दा यही त हो नि भर्टिकल हाइट भनेको। यो भनेको पर्पेन्डिकुलर छ र पर्पेन्डिकुलरको हामीले भ्यालु कसरी निकाल्छौँ, under root h square minus b square हुन्छ, जबकि एच स्क्वायर भनेको एल हो र बी स्क्वायर भनेको यो हो भने हामीले भर्टिकल हाइटको कुरा के लेख्न सक्छौँ त, vertical height h is equals to under रुटभित्र के के हुने भयो त, L square minus a by टूको whole square हो। यति भयो भने हाम्रो त्यो कुरा पनि निस्कियो है त। त्यसै गरी अब हामी यसको भोल्युमको लागि जाउँ। ल, अब भोल्युमको बारेमा बुझ्नु पर्यो। भोल्युम है, भोल्युमलाई भिओएल भनेर लेख्छु मैले प्राय। भोल्युम चाहिँ कसरी पत्ता लगाउने, यसमा यस्तो हुँदैन है। भोल्युम भनेको चाहिँ सोझो फर्मुला हुन्छ, सोझो फर्मुला त हुन्छ, तर मैले के गरी बुझाउन सक्छु त अरू, एकचोटि सोचौँ। के गरी बुझाउन सक्छु कि सक्दिनँ। क्युबलाई काटेर कस्तो हुन्छ, त्यहाँबाट काट्यो, यसको म छुट्टै एउटा कडा क्लास लिन्छु। ल, यसलाई अहिले फर्मुला नै याद गर्नुहोस् है, यसको म छुट्टै क्लास लिन्छु। त्यो क्लासको बारेमा चाहिँ अझै बुझ्न मन छ भने चाहिँ हामीलाई सम्पर्क गर्नु होला है। म यसको मजाको क्लास लिन्छु, कडा चिज दिमागमा घुमिरहेको छ है। 1/3 a square by h है, यो चाहिँ भोल्युमको फर्मुला, यो यादै गर्नुहोस् अब। अनि अर्को आउँछ स्ल्यान्टेड एरिया भनेर हुन्छ। स्ल्यान्टेड एरिया अथवा यसलाई हामीले ल्याटेरल सर्फेस पनि भन्छौँ। ल्याटेरल सर्फेस एरिया भनेको चाहिँ के हो भन्ने कुरा मैले अब लगभगमा पनि भनेको हो पिरामिड पढाउँदा। ल्याटेरल सर्फेस एरिया भनेको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो ग्रिन ग्रिनवाला पोर्सनहरू, यो वाला ट्राइएङ्गल जुन छ नि, यो एउटा ट्राइएङ्गल, यसको यो वाला ट्राइएङ्गलको के जाति हो एरिया प्लस यो रातोवालाको एरिया, यत्तिको एरिया, यसको एरिया हैन, दुईटाको एरिया प्लस यो कालोवालाको यो पछाडिको यो कालोवालाको एरिया, यो उता पछाडिपट्टिको भागको एरिया हैन, प्लस यो पिङ्कवालाको एरिया, यति चारवटाको एरियालाई हामीले मिसायौँ भने त्यो के हुन्छ त भन्नुहोस् त? चारवटालाई मिसायौँ भने त्यो चाहिँ हाम्रो ल्याटेरल सर्फेस एरिया हुन्छ है त। भनेको के रहेछ त? 4 times ARE area of triangle हुन्छ है त। अब 4 टाइम्स एरिया अफ ट्राइएङ्गल त भने यो भनेको के हुन्छ हामी डेराइभ गरेर हेर्छौँ। हेर्नुहोस् है, 4 टाइम्स एरिया अफ ट्राइएङ्गल। अब यो छड्के परेको यो जुन ट्राइएङ्गल छ, यो स्ल्यान्टेड जुन ट्राइएङ्गल छ, यो ट्राइएङ्गलमा चाहिँ यो पोइन्टमा मानिलिउँ यहाँदेखि यहाँसम्म यसको स्ल्यान्टेड हाइट हो भने, यसरी यो स्ल्यान्टेड हाइट हो भने यो भनेको के हुन्छ त? यहाँदेखि यहाँसम्म भनेको ए भयो, यो भनेको एल हो। भनेपछि ए र एल चाहिँ यो ट्रायङ्गलको के रहेछ त? भन्नुहोस् त के रहेछ? बेस र हाइट रहेछ है त। बेस र हाइट रहेछ भनेपछि हाम्रो ट्रायङ्गलको फर्मुला के हो त? हाफ बेस टाइम्स हाइट भनेपछि 4 times 1/2 base times height। अब यो बेस टाइम्स हाइट भनेको फेरि के के छ त? बेस भनेको ए र हाइट भनेको एल भनेपछि 4 times 1/2 A times L। हामीले यो ट्रायङ्गलको लागि मात्रै हेरेको है, फेरि यहाँ के के बोल्यो यार यो त भन्नु होला। हेऱ्यो अगाडिको ट्रायङ्गलको लागि मात्रै भनेको है, यो ट्रायङ्गलको लागि मात्रै कुरा गरेको हो मैले। यो यस्तो स्ल्यान्टेड परेको छ नि, सरी यो त छैन, यस्तो परेको छ नि, यो हो र यसको लागि मात्रै भनेको है, एउटाको लागि मात्रै। ए टाइम्स एल आइहाल्यो, यो र यो क्यान्सल भयो, बाँकी रह्यो 2AL। भनेपछि हामीले के भन्न पायौँ त? Lateral surface area equals to 2AL। त्यसै गरी अब टोटल सर्फेस एरिया टिएसए भनेको के हो त? पिरामिडमा पढे जस्तै हो, LSA plus base area। अब बेस एरिया भनेको के हो फेरि? बेस एरिया भनेको चाहिँ कुन भाग हो त भन्दाखेरि नि यो ट्रायङ्गलको यो बेस के तलपट्टि हाम्रो यो स्क्वायर बेस पिरामिड हो कि होइन त? हो नि। भनेपछि यसको बेसमा भएको जुन स्क्वायर छ यसको एरिया नै हाम्रो बेस एरिया हो। र यसको एरिया भनेको यहाँ साइड भनेको ए छ नि त, साइड ए भइसकेपछि यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, यो पनि ए हुन्छ, स्क्वायर हो। स्क्वायरको एउटा साइड थाहा छ भने हामीलाई एरिया निकाल्न केही गाह्रो हुँदैन। Lateral surface area 2AL plus A square, एलाई कमन लिन पनि सक्नेछ, एलाई कमन लियो भने 2L plus ए। यसरी हामीले यो कुराहरू पत्ता लगाउँछौँ है त। यो भयो। अब हामी हल्का क्वेसन नै सल्भ गर्नतिर लाग्छौँ। क्वेसन सल्भ गर्नुपर्ने केसमा चाहिँ के के हुन्छ त भन्दाखेरि ए मैले अघि ईको बारेमा कुरा गर्दिनँ नि त, कस्तो बिर्स्या। ल ईको बारेमा पनि कुरा गरिदिइहाल्छु। ईलाई चाहिँ हामीले के भन्छौँ त भन्दाखेरि लेन्थ अफ एज भन्ने चलन छ। त्यो दिमागमा खेलेको कुरा चाहिँ म पछि भन्छु, तर कुरा त गरिदिनु पऱ्यो नि त। लेन्थ अफ एज भनेको चाहिँ कस्तो हो भन्दाखेरि हो यो पोर्सनलाई चाहिँ हामीले लेन्थ अफ एज भन्ने चलन छ के। हो यो भागलाई हेर्नुहोस् त, यो एजमा भएको जुन छ नि यो लाइन अथवा हो रे योवाला लाइन अथवा यहाँदेखि यहाँसम्म योवाला अथवा यहाँदेखि यहाँसम्म, यसलाई यो चारवटा यस्तोलाई चाहिँ हामीले के भन्छौँ त? लेन्थ अफ एज ई भन्ने चलन छ, ई भनेर डिनोट गर्ने चलन छ। र यो लेन्थ अफ एज भनेको चाहिँ के हुन्छ भन्ने कुरा फेरि म भिजुअलाइजेसनबाट देखाउँछु है त। जस्तै यही पिरामिडमा हामीले कुन हेरौँ भन्दा हेऱ्यो अगाडिको पोर्सन, उयो अगाडिको वाला यो वाला ट्रायङ्गललाई हेर्नु पर्यो भने, यो वाला ट्रायङ्गललाई हेर्नु पर्यो भने के हुन्छ ल हेर्नुहोस् त, यतापट्टि हेर्नुहोस् त, यो वाला ट्रायङ्गललाई, यो वाला ट्रायङ्गल जस्तै यस्तो फर्ममा हुन्छ, हेर्नुहोस् है, यस्तो फर्ममा हुन्छ र यहाँनिर यस्तो हुन्छ, यो ए हुन्छ है, यहाँदेखि यहाँको डिस्टेन्स ए हुन्छ है। भनेपछि यो भागदेखि यहाँदेखि यहाँको डिस्टेन्स ए बाई टू हुन्छ। त्यसै गरी यो लेन्थ यहाँदेखि यहाँको के हुन्छ त, यसलाई हामीले एल भनिन्छ। भने एज भनेको त के हो त, हो यो साइडको वाला लाइन हो, भनेको यो हो, यो भनेको हामीले के भनेको छौँ, ई भनेको छौँ। अब हेर्नुहोस् है, अब के गर्नु भन्दाखेरि अब चाहिँ जस्तै यति भागलाई मात्रै हेर्नुभयो भने यति भागलाई मात्रै हेर्नुभयो भने, यतिलाई मात्रै हेर्नुभयो भने हेर्नुहोस् त, यो एउटा के जस्तो देखियो त, राइट एङ्गल के जाति हो त्यो, राइट एङ्गल ट्रायङ्गल जस्तो देखियो। र राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ त, सधैँ equals to P square plus B square हुन्छ। र यो केसमा चाहिँ एच स्क्वायर भनेको यतातिर जान खोज्छ, पी भनेको यतातिर र बी भनेको यतातिर जान खोज्छ। त्यसो हो भनेदेखि हाम्रो एजको के फर्मुला के हुने भयो त भन्दाखेरि अन्डर रुटभित्र under root L square plus A square हुन्छ है त, ए बाई टूको होल स्क्वायर हुन्छ है त। यो भयो र यति नै हो हामीलाई चाहिने फर्मुलाहरू। अब यति भइसकेपछि तपाईँहरूले ढुक्क भएर प्रब्लमहरू सल्भ गर्न सक्नुहुन्छ र म चाहिँ अब प्रब्लम सल्भ गर्नतिर नै लाग्छु। तपाईँहरूलाई मजाले यति भएपछि तपाईँहरूले बुझ्नुभयो होला। यसलाई चाहिँ मैले के गर्छु, तान्छु है त, ड्र्याग गर्छु। ल अब हामी हेर्छौँ है त। अब हामी क्वेसनहरू सल्भ गर्छौँ है। ल यो भयो। यसलाई मैले काट्छु है त। पहिला तपाईँलाई डिस्क्राइब गरेको फेरि उडाइदिन त मिलेन, त्यो भएपछि काटेर कपी गर्छु। यो कुराहरू भयो है। अब चाहिँ हामी क्वेसन सल्भ गर्छौँ। क्वेसन सल्भ गर्नको लागि हामीले सर्ट क्वेसन एन्सरहरू हाम्रो तपाईँहरूको केमा सोधिने त, एसीमा सोधिने खालको एउटालाई ल्याउँछु। अलिक सानै भए नि हुन्छ। कसरी राखौँ त भन्दा कहाँदेखि क्वेसन सल्भ गरौँ, यहाँदेखि क्वेसन सल्भ गरौँ। ल एउटालाई यहाँ राख्छु, त्यसै गरी copy paste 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 paste. ल यो भयो। अब क्वेसनलाई नै टार्गेट गरेर म क्वेसनहरू सल्भ गर्छु है त। के भन्दो रहेछ क्वेसनले भन्ने कुराहरू यस्तो भनेको छ। ल ग्रिन कलर युज गर्छु म। अब ग्रिन कलरले चाहिँ यहाँ मार्किङहरू गर्नुपर्छ है त। के भनेको छ भन्दा यहाँनिर यो छैन, एउटा बिचमा छ यस्तो, यहाँदेखि यहाँ जोइन भएको छ र यो बिचको एल भनेको छ है, एल भनेको छ र यो पोइन्टदेखि यो पोइन्टलाई ए भनेर दिएको छ। यहाँदेखि यहाँसम्मलाई ए भन्छ र यहाँ ए डी सी बी अनि एउटा के दिएको छ भन्दाखेरि यहाँनिर 12 सेन्टिमिटर भन्छ। यहाँदेखि यहाँसम्मकोलाई 12 सेन्टिमिटर भन्छ है, यो भन्छ। अनि अर्को के भनेको छ भन्दाखेरि यति नै भनेको छ। अनि हामीलाई पत्ता लगाउनु पर्ने स्ल्यान्ट हाइट कति छ भनेर भन्छ। अब यही क्वेसन सल्भ गरेर हेरिहालौँ हामी। यो क्वेसन सल्भ गर्ने बेलामा हामीलाई स्ल्यान्ट हाइट मागेको हो। स्ल्यान्ट हाइट भनेको के हो त फेरि यो एल हो। अब यो एल पत्ता लगाउने बेलामा हामीलाई तिनवटा कुरा मात्रै चाहिने हुन्छ के। एउटा भनेको यो ए चाहिने हुन्छ है, ए चाहिने हुन्छ जुन भनेको हामीलाई यहाँ 10 सेन्टिमिटर दिएको थियो यार। यो 10 सेन्टिमिटर छ भने यो पनि 10 सेन्टिमिटर। यहाँदेखि हाम्रो ए भनेको कति छ त 10 सेन्टिमिटर। त्यसै गरी अर्को के दिएको छ, यो भाग जुन छ नि यहाँदेखि यहाँसम्मको यो रातो 12 सेन्टिमिटर, यो 12 सेन्टिमिटर भनेको के दिएको हो त हामीलाई एच दिएको हो, हाइट।
अब यहाँ चाहिँ के छ भन्दाखेरि नि हामीलाई चाहिएको यो पिङ्क पोर्सन हो, यतिवाला ट्रायङ्गल मात्रै हो हामीलाई चाहिएको। यो ट्रायङ्गल चाहिएको बेलामा चाहिँ हामीलाई, रोक्नुहोस् है, म यहाँ मजाले सेड गरिदिन्छु। यो भाग हो चाहिएको, यो भागमा मात्रै काम गर्नुपर्ने छ हामीलाई। र यो भागमा पनि हामीलाई फाइन्ड गर्नुपर्ने के छ त? स्ल्यान्ट हाइट छ। अब यो स्ल्यान्ट हाइट पत्ता लगाउने बेलामा हामीलाई चाहिएको कुराहरू के के थियो त? स्ल्यान्ट हाइट पत्ता लगाउने बेलामा हामीलाई ए बाई टू चाहिएको थियो, किनकि यहाँदेखि यहाँसम्मको यो डिस्टेन्स भनेको के हो त? ए बाई टू हो, ए बाई टू छ। त्यसै गरी अर्को चाहिँ हामीलाई चाहिएको यो एल त हामीलाई पत्ता लगाउनु पर्ने हो। अर्को भनेको यो एच हो, जुन भनेको कति छ त? 12 सेन्टिमिटर। अब यति भनेको त के छ त? राइट एङ्गल ट्रायङ्गलको फर्ममा छ। Then हामीलाई के थाहा छ त? L is equals to under root h square plus a by टूको whole square. यो भनेको कति हुन्छ त? अन्डर रुटभित्र 12को स्क्वायर प्लस ए भनेको 10 बाई टूको whole square is equals to under root plus 25, यो भनेको अन्डर रुट 169, यो भनेको रुट, सरी रुट होइन, यो भनेको डाइरेक्ट 13 सेन्टिमिटर। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ है त। ल, केही पनि गाह्रो थिएन, सजिलैसँग हामीले सल्भ गरिसकेका छौँ। र अब हामी अर्को क्वेसन हेर्छौँ। अर्को क्वेसनमा पनि कुरा उस्तै उस्तै छ, उही नै छ लगभग कुराहरू, हामीलाई उही उही कुराहरू मात्रै दिएको छ। हेर्नुहोस् है, म अलिकति फर्ममा बस्छु। आयो दुख्छ यार, हे भगवान्। ल हेर्नुहोस् है, वेट अ मिनट। ल हेर्नुहोस् है, अब हामीलाई दिएको कुराहरू चाहिँ हामीले मिलाउनु पर्ने हुन्छ। दिएको कुराहरूलाई चाहिँ अब आपा ल यो क्वेसन भयो। यो क्वेसनमा चाहिँ हामीलाई तिन चारवटा कुराहरू चाहिँ दिइएको छ। यसमा पनि उस्तै रहेछ कुरा, उताको फिगर तान्न पाएको भए हुन्थ्यो बरु। ल है, यो दिएको छ। अनि हामीलाई यहाँ दिएको छ कि के भन्दाखेरि 15 सेन्टिमिटर भनेपछि यही डुप्लिकेट हानिदिउँ क्या हो। ल कट। ल है, यो भयो। अब यसमा चाहिँ हामी चाहिने कुराहरू मात्रै लेख्छौँ है। हेत्तेरिका। ल है त, अब क्वेसनले दिएको कुराहरू लेखौँ। यहाँनिर चाहिँ ए बी सी र डी दिएको छ। अनि हामीलाई के भन्छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेर ए भनेर भन्छ। र यतापट्टि फेरि के दिन्छ, 16 सेन्टिमिटर भनेर दिन्छ। र अनि के गर्छ, यहाँदेखि फेददेखि टुप्पासम्मको डिस्टेन्स जस्तो देखाएको छ र यसलाई 15 सेन्टिमिटर भन्छ। यो फेददेखि टुप्पाको यो डिस्टेन्स भनेको चाहिँ खासमा हाम्रो यो भित्रपट्टिको यो डिस्टेन्स हो है। यो भनेको यो हो है, भनेको यो भित्रपट्टिको एलको चाहिँ 15 सेन्टिमिटर रहेछ। अब हामीले के गर्नुपर्ने छ त भन्दा यसमा पनि स्ल्यान्ट हाइट नै पत्ता लगाऊ भनेर भन्छ।
स्ल्यान्ट हाइट कति छ भाइ भनेर सोधेको छ। अब म रोक्नु है दाइ, म झिक्छु है दाइ भनेर भन्दैछु म। अब उसले छिटो झिक भाइ, छिटो झिक भन्दैछ। अब हामी सबै मिलेर स्ल्यान्ट हाइट झिक्छौँ है त। ल, अब स्ल्यान्ट हाइट निकाल्ने कुरा आइसके पछाडि हामी के गर्छौँ त भन्नुहुन्छ भने सुरुमा त्यसको रियल कुराहरू गर्छौँ। स्ल्यान्ट हाइट भनेको कस्तो हो त? यो एललाई स्ल्यान्ट हाइट भन्ने गरिन्छ। स्ल्यान्ट हाइट निकाल्ने बेलामा हामीले केलाई हेर्नुपर्ने हुन्छ त? एउटा भर्चुअल्ली एउटा हामीले ट्रायङ्गलको फर्म गर्नुपर्ने हुन्छ। यस्तो खालको एउटा ट्रायङ्गल बनाउनु पर्ने हुन्छ भर्चुअल्ली दिमागमै। र अनि पछि त्यसैको चाहिँ हामीले के गर्नुपर्छ त, यहाँनिर एउटा ट्रायङ्गल छ भन्ने सपोज गर्नुपर्छ। र यो ट्रायङ्गलको चाहिँ हामीले योदेखि यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको ए बाई टू हो, त्यो त अब भइहाल्यो। अब हामीले यो चिज र यो ए बाई टू र यो 15 सेन्टिमिटर थाहा छ भने हामीले एल निकाल्न सक्छौँ, किनकि यो त राइट एङ्गल ट्रायङ्गल हुन्छ। राइट एङ्गल ट्रायङ्गलको हाइपोटेन्युज निकाल्न त गाह्रो कुरो त भएन। भनेपछि हामीले के भन्छौँ त, slant height is equals to, slant height भनेको के हो, L is equals to under रुटभित्र H square plus A by टूको whole square. यो भनेको एच स्क्वायर भनेको कति छ त केटा हो? एच भनेको के हो, हाइट 15 स्क्वायर प्लस ए भनेको 16 बाई टूको होल स्क्वायर। यो भनेको अन्डर रुटभित्र 15 स्क्वायर भनेको 225 हुन्छ, 8 स्क्वायर भनेको 64 हुन्छ। भनेपछि कति आयो यस्तो त, 264को स्क्वायर भनेपछि is equals to 200 भनेको 17 हुन्छ है। ल, यही हो हाम्रो एन्सर। यहाँ सेन्टिमिटर लेख्न चाहिँ छुटाउनु भएन है, सेन्टिमिटर। र अब हामी जान्छौँ अर्को क्वेसनमा। अर्को क्वेसन पनि डिट्टु यही छ। ल, यस्तै छ, केही गाह्रो छैन। यो दिएको छ। अनि हामीले यसमा चाहिँ के के, यसमा चाहिँ अलिकति थप कुराहरू पनि दिएको छ। ए भन्छ। अनि यसको अब बेस भन्ने कुरा गरेको छ भनेपछि बेस पनि देखाइदिन्छु म। यसको बेस भनेको चाहिँ के हुन्छ त, यो वाला जुन छ नि यो स्क्वायर, तलपट्टिको स्क्वायर, यो चाहिँ यसको बेस हो है त। यो यसको बेस हो। र अब क्वेसनमा दिएका अरू कुराहरू पनि पुरा गर्छु पहिला। यो भागदेखि 8 सेन्टिमिटर भन्छ माथिको पोइन्टसम्म, त्यसै यहाँदेखि यहाँसम्म। त्यसै गरी अर्को दिएको छ हामीलाई यो स्ल्यान्टेड हाइट, स्ल्यान्ट हाइट भन्छ। यो भनेको एच दिएको छ है त हामीलाई स्ल्यान्ट हाइट, जसको भ्यालु कति दिएको छ त, 10 सेन्टिमिटर दिएको छ है त। अब हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यहाँनिर हामीलाई find length of base, length of base पत्ता लगाऊ भन्छ। कसरी गर्न सकिन्छ त length of base? Length of base निकाल्ने भनेको के हो त, ए को भ्यालु निकाल्ने हो। अब फेरि हामी केमा जान्छौँ त, त्यही सिमुलेसन अथवा भर्चुअलाइजेसनमै जान्छौँ। यो ब्राउन कलरको यो ब्राउन कलरको उसलाई हेर्नु है, ट्राइएङ्गललाई। यो ट्रायङ्गललाई हेर्नुभयो भने नि यहाँनिर तपाईँहरूले धेरै कुरा बुझ्न सक्नुहुन्छ। यो ट्रायङ्गललाई हेर्नुभयो भने, यो ट्रायङ्गललाई हेर्नु पर्दाखेरि यहाँनिर चाहिँ दुई तिनवटा कुराहरू छ। जस्तै यो ट्रायङ्गलमा चाहिँ यो ट्रायङ्गलमा एच भनेको त तपाईँले बुझिसक्नुभयो, एच भनेको 10 हो र यो यतापट्टिको लाइन भनेको के हो त? 8 हो, जुन चाहिँ हाम्रो के भन्छौँ, एच is equals to 8 भन्छौँ। अब अर्को भनेको हामीलाई बेस चाहिने हो खासमा। यो बेस भनेको के हो त? ए बाई 2 हो। फेरि यो ए भनेको के हो त? यो ए हो र यो ए भनेको नै के हो त? बेसको लेन्थ हो। यस्तो भए हामीले के भन्न सक्छौँ त भन्दाखेरि लेन्थको पहिला ए बाई टूको भ्यालु पत्ता लगाउन सक्छौँ। ए बाई टू भनेको के हो त? ए बाई टूमा चाहिँ हामीले पाइथागोरस थ्योरम लगाउन सक्छौँ र के भन्छौँ, एच भनेको हाम्रो के छ? स्ल्यान्ट हाइट। स्ल्यान्ट हाइट भनेको यो एच होइन, यो एल हो, यो एल हो है। लेन्थ, स्ल्यान्ट हाइट, स्ल्यान्ट लेन्थको whole square minus H square. यो भनेको के हुन्छ त? अन्डर रुटभित्र स्ल्यान्ट लेन्थ भनेको 10 centimeter whole square minus 8 सेन्टिमिटरको whole square. यो भनेको कति हुन्छ? अन्डर रुट 36, जुन भनेको कति हुन्छ त? यो भनेको 6 मात्रै हो है त। ल, यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ। कहाँ गरिसक्छौँ? त्यसै बोल्न पाइन्छ? पाइँदैन है। Or A by two or A by two or A by two or अब चाहिँ हेर्नुहोस् है, यो तलको टूले यसलाई मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दाखेरि के आउँछ त? A is equals to 6 into 2 आउँछ, जुन भनेको कति हो? 12 हो। क्वेसन सल्भ, बल्ल सल्भ भयो है। हो, यसरी चाहिँ हामीले यस्तो क्वेसनहरू पनि सल्भ गर्ने गर्छौँ। अब हामी के गर्छौँ? नेक्स्ट क्वेसनतिर लाग्छौँ है त। नेक्स्ट क्वेसन पनि यस्तै यस्तै छ। के को यस्तै यस्तै? यही नै हो क्वेसन नि। अर्को क्वेसनतिर जाउँ। अर्को क्वेसनमा पनि नचाहिने कुराहरू नलेखौँ, दिएको कुराहरू मात्रै लेखौँ है। ल, यहाँनिर चाहिँ हामीलाई के के दिएको छ भन्दाखेरि यो हाइट एच दिएको छ। एच भनेको 12 सेन्टिमिटर भनेर दिएको छ, 12 सेन्टिमिटर। त्यसै गरी हामीलाई अर्को के दिएको छ? एलको भ्यालु दिएको छ 10 होइन, 13 सेन्टिमिटर। र पत्ता लगाउनु पर्ने छ, यही ए बाई टू नै पत्ता लगाउनु पर्ने छ। ए बाई टू पत्ता लगाउनु केही पनि गाह्रो छैन, यही अगाडिकै फर्मुला लगाइदिए हुन्छ। A by two is equals to under रुटभित्र L square minus H square. यो भनेको के हुने भयो? अर ए बाई टू भनेको under root L square minus H square भनेको 13 स्क्वायर माइनस यो भयो। र 13 स्क्वायर भनेको 169 माइनस 144, यो भनेको रुट 25 हुन्छ। यो भनेको 5 मात्रै आउँछ। एन्सर सल्भ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ है त। अब हामी के गर्छौँ भन्दाखेरि हाम्रो अर्को क्वेसन हेर्छौँ। ए, तर सल्भ भएको छैन नि त। Or A by two or A by two or A is equals to 10 हुन्छ, अनि बल्ल सल्भ लेख्न पाइन्छ है त। यो पनि भयो, ठिक छ।
ल म अब अर्को क्वेसन हेर्छु। अर्को क्वेसन के गराउने भनेर सोच्दैछु। यो भन्दा पनि यतातिर लागेर गरौँ। एउटा क्वेसन चाहिँ यतैपट्टिको गराइदिउँ नि त। ल है त, यहाँनिर के भनेको छ म क्वेसनहरू भन्छु। मैले कतिवटा क्वेसनहरू गराएँ। ए ल, फिफ्थ क्वेसनमा छौँ हामी। फिफ्थ क्वेसनमा चाहिँ यहाँनिर 14 सेन्टिमिटर भन्छ, यहाँदेखि यहाँसम्मलाई, अनि यहाँदेखि यहाँसम्मलाई चाहिँ ए भनेर भने र स्ल्यान्ट हाइट दिएको छ। स्ल्यान्ट हाइटलाई चाहिँ के भन्छ त भन्दाखेरि 25 भन्छ। अनि भर्टिकल हाइट कति हुन्छ भनेर भन्ने छ। अब भर्टिकल हाइट निकाल्नको लागि हामीले के गर्नुपर्ने हुन्छ, त्यही सिमुलेसनकै कुरा हो। भर्टिकल हाइट निकाल्नको लागि, भर्टिकल हाइट निकाल्न केही पनि गाह्रो काम चाहिँ केही पनि होइन। यहाँ भर्टिकल हाइट जुन छ, यो भर्टिकल हाइट निकाल्नको लागि केही पनि नसोच्नुहोस्, बस ल हेर्नुहोस् है, कता गयो खोइ त्यो पेन, लु महा टाढा राखेकै छ। भर्टिकल हाइट निकाल्नको लागि चाहिँ हामीले ल हेर्नुहोस् है, भर्टिकल हाइट भनेको कुन चाहिँ भागलाई भर्टिकल हाइट भन्छ? यो लाइनलाई भर्टिकल हाइट भन्छ। यो लाइनलाई भर्टिकल हाइट भन्छ भने यसको भ्यालु निकाल्नको लागि हामीले यो ब्राउन कलरको यो वाला ट्रायङ्गलको बारेमा बुझ्नुपर्ने हुन्छ। अब यो वाला ट्रायङ्गलको बारेमा बुझ्नु पर्दा यहाँदेखि यहाँसम्म, सरी, यहाँदेखि यहाँसम्मको भागलाई हामीले के भन्छौँ? ए बाई टू भन्ने गरिन्छ। यो भनेको भर्टिकल हाइट भनेको एच भयो र यसलाई एल भन्ने गरिन्छ। र क्वेसनले हामीलाई धेरै कुराहरू त भनि नै सकेको छ, हामीलाई लास्टको एउटा भाग मात्रै भनिदिनु पर्ने हो, त्यो भनेको एचको भ्यालु हो। एचको भ्यालु निकाल्नको लागि कसरी गर्न सकिन्छ त हामीले भनेर भन्नुहुन्छ भने एचको भ्यालु भनेको के हो त? एच is equals to under रुटभित्र slant height L minus A by टूको whole square, यतापट्टि पनि होल स्क्वायर। यो भनेको अन्डर रुटभित्र 25को square minus A by two भनेको ए को भ्यालु 14 छ बाई टूको स्क्वायर। यो भनेको कति हुन्छ? 625, 625 माइनस 49। यो भनेको क्यालकुलेटरमा हानेर हेर्छु म, कति आउँदो रहेछ हौ यो भनेको। अन्डर रुटभित्र 576 र यो भनेको कति हो त? 24 सल्भ। यसरी हामीले यो क्वेसन पनि सल्भ गरिसकेका छौँ। अब हाम्रो अर्को दुईटा क्वेसन बाँकी छ। अर्को क्वेसन पनि यही गराइदिन्छु है त। एजको लेन्थ गराइदिन्छु अब चाहिँ। यो गराउँदा ठिक हुन्छ। ल हेर्नुहोस् है, क्वेसनले भनेको कुराहरू हेरौँ।
यहाँदेखि यहाँसम्म चाहिँ 12 सेन्टिमिटर दिएको छ। स्ल्यान्ट हाइट दिएको छ 8 भनेर, 8 सेन्टिमिटर। अनि बिचको पोइन्टलाई चाहिँ उसले पी भनेर भनेको छ, पर्पेन्डिकुलर पनि छ। अब चाहिँ यसमा पनि त्यही पहिलेको जस्तो भर्चुअलाइजेसनको कुरा आउँछ। हामीले ए होइन, पहिलासम्म क्वेसन त लेखेर भ्यायौँ। यति छ, हामीलाई के निकाल भन्छ त यसले? लेन्थ अफ एज, एजको लेन्थ पत्ता लगाऊ भन्छ। एजको लेन्थ भनेको कहाँ हुन्छ अरे? यहाँबाट ई भनेको यो भाग भयो। ई भनेको यो भइसके पछाडि अब हामीले यहाँ के कुरा गर्छौँ भन्दाखेरि हामीलाई निकाल्नुपर्ने एज हो, लेन्थ अफ एज। अब यो लेन्थ अफ एज निकाल्नको लागि हामीले के के कुराहरू हेर्छौँ त भन्दाखेरि यो ग्रिन कलरको ट्रायङ्गललाई हेर्नु होला, यति भाग चाहिँ हेर्छौँ है त। यो भागलाई हेर्छौँ र यो भागलाई हेर्दाखेरि कस्तो देखिन्छ त? एउटा नर्मल ट्रायङ्गलको जस्तो देखिन्छ। यो ट्रायङ्गलको यो भाग भनेको के हो त? लेन्थ अफ एज हो। र यो निकाल्नको लागि हामीलाई यो भाग र यो भाग चाहिन्छ, जसको भ्यालु हामीलाई थाहा छ 12 र कति छ त अर्को 8 भनेर छ। यस्तो हो भने हामीले के भन्छौँ त? लेन्थ अफ एज ई भनेको के भयो त? ई भनेको एल भनेको कति दिएको छ त हामीलाई? के गरौँ त भन्दाखेरि यसलाई हटाइदिउँ। हाम्रो लेन्थ अफ एज भनेको के हुन्छ त? 1/2। यस तरिका यो होइन के, ई लेन्थ अफ ई भनेको अन्डर रुटभित्र राखेर H square plus B square भनेपछि के भयो त? त्यो भनेको बिचको भनेको L slant height plus A by two square. यो भनेको के हुन्छ त? लेन्थ प्लस ए बाई टूको स्क्वायर भनेको कति भयो त? अन्डर रुटभित्र 8को स्क्वायर प्लस 12 बाई 2को स्क्वायर, यो भनेको कति हुन्छ त? अन्डर रुटभित्र 64 प्लस 36, यो भनेको 10। यसरी हामीले यो क्वेसनलाई सल्भ गर्छौँ। बिचमा चाहिँ त्यहाँ हल्का पज भयो, गाह्रो नमानिदिनु होला भन्दै फेरि पनि म चाहिँ कन्टिन्यू गर्न चाहन्छु। ल है त, अब हामी हेर्छौँ अर्को खालको क्वेसनहरूलाई के के दिएको छ भनेर। अब अर्को खालको क्वेसनहरू हेर्नु पर्दाखेरि त्यो एउटा त्यत्तिकै होस्। अब हामी जान्छौँ अर्को क्वेसनको लागि। चारवटा पिरामिडको फिगर दिएको छ, फिगर बनाउँछु पहिला। यो भयो एउटा पिरामिड, बेस दिएको छ ए बी सी र डी भनेर बेस दिएको छ र यसलाई क्यू भनेर भनेको छ है त। अब हामी के गर्छौँ भन्दाखेरि यसलाई चाहिँ बत्ती बाल्छु म पहिला। ल, अब त्यसमा चाहिँ हाम्रो क्वेसन भन्दा नि म पहिला त्यसलाई डुप्लिकेट बनाएर अरू अरू क्वेसनहरू पनि बनाइहाल्छु अनि सर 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 एकैचोटि सल्भ गरौँला है त। यसलाई ल चारवटा फिगर भयो। अब हामी यसको क्वेसनहरू गर्छौँ है त। फर्स्ट क्वेसनमा के के दिएको छ? 10 सेन्टिमिटर भनेर यस्तै लाइन दिएको छ र यो भनेको के के दिएको छ यति नै ठिक छ। र अर्को क्वेसनमा चाहिँ 8 सेन्टिमिटर भनेर दिएको छ यहाँदेखि यहाँसम्म, यो भनेको ए बी सी र डी। अनि अर्को क्वेसनमा के दिएको छ त भन्दा यहाँदेखि यहाँनिर यस्तै तानेको छ र यसलाई 8 सेन्टिमिटर भनेर दिएको छ। र अर्को एउटा क्वेसन छ लास्ट क्वेसन, त्यसलाई चाहिँ यहाँदेखि यहाँसम्म तानेर 12 सेन्टिमिटर भनेर भन्छ। त अब हामीले पत्ता लगाउनु पर्ने कुराहरू के के छ त भनेर दिएको छ। यहाँ गिभन पिरामिडको बेस पत्ता लगाऊ भनेर भनेको थियो। Base area is equals to what? Base एरियामा अब यहाँनिर दिएको चाहिँ के छ भन्दाखेरि 10 सेन्टिमिटर भनेर सिधै बेस एरियाको साइड दिएको छ है। बेस एरियाको साइड दिने बित्तिकै यो भनेको चाहिँ कस्तो छ भन्दाखेरि बेसमा चाहिँ एउटा स्क्वायर छ, स्क्वायरको साइड दिने बित्तिकै स्क्वायरको एरिया निकाल्नु केही गाह्रो छ त? छैन। भनेपछि हामीले के भन्छौँ, base area is equals to के भयो त ए स्क्वायर भनेर भनिदिउँ। यो भनेको 10 स्क्वायर हुन्छ, यो भनेको 100 सेन्टिमिटर स्क्वायर हुन्छ है त। यो भयो। त्यसै गरी अब यतापट्टिको कुरा गर्नु पर्दाखेरि यतापट्टि पनि हामीलाई टक्क 8 सेन्टिमिटर भनेर दिएको छ भने बेस एरिया निकाल्न केही गाह्रो हुँदैन। बेस एरिया भनेको के हुन्छ त? ए स्क्वायर, जुन भनेको 8 सेन्टिमिटरको स्क्वायर हुन्छ है त। यो भनेको 64 सेन्टिमिटर स्क्वायर हुन्छ है त। ल, अब यहाँनिर चाहिँ अलिकति तनाव दिएको छ। यहाँनिर कसरी तनाव दिएको छ त भन्दाखेरि हेर्नुहोस् है, यस्तो एकदम सिमुलेसन गर्ने आवश्यक छ हामीलाई। यो हाम्रो बेस एरिया थियो, यो पुरै यो चाहिँ एउटा स्क्वायर थियो, स्क्वायर बेस, र यो स्क्वायरको डायगोनल मात्रै दिएको छ हामीलाई, डायगोनल मात्रै दिएको छ। हेर्नुहोस् है, यो डायगोनल दिएको छ हामीलाई। डायगोनल दिएको छ भने डायगोनलको भ्यालु दिएको छ र सधैँ के हुन्छ त स्क्वायरमा यो चाहिँ 90 डिग्रीको हुन्छ है, 90 डिग्रीको हुन्छ, this equals to this हुन्छ है त। भने यहाँनिर कस्तो चाहिँ हुन्छ भन्दाखेरि यतिलाई मैले, यति भागलाई मैले बाहिर लेखेँ भने चाहिँ यो भनेको यस्तो फर्ममा हुन्छ कि एउटा यो भनेको हाम्रो बेस एरिया, बेस के जाति हो त्यो, यो भनेको बेस स्क्वायर बेस जस्तो भयो त्यो पिरामिडको, र यो चाहिँ हाम्रो दिएको छ 8 सेन्टिमिटर भनेर दिएको छ। अब निकाल्नु पर्दाखेरि हामीले निकाल्नु पर्ने चाहिँ यो सबै यत्तिको एरिया हो, यसको यी सबै यो भागको एरिया हो है, यत्तिको एरिया निकाल्नु पर्ने हो र हामीलाई दिएको यो छ। अब यसबाट यसको मद्दतले हजुरले डाइरेक्ट फर्मुला लगाउन पनि पाउनुहुन्छ, तर म मजाले बुझाएर भनिदिन्छु। यसको मद्दतले चाहिँ हामीलाई के दिन्छ त भन्दाखेरि यो भनेको जस्तै यहाँ 90 डिग्री छ भने यसलाई हाइपोटेनस मान्नुहोस्, यसलाई पर्पेन्डिकुलर मान्नुहोस् र यसलाई के भन्नुहोस् त बेस मान्नुहोस्। अब हामीलाई यो मध्ये दुईवटा मध्ये एउटा कुनै पाए हुन्छ र हाम्रो उको केसमा के को केसमा त भन्दाखेरि एउटा स्क्वायरको केसमा चाहिँ यो साइड र यो साइड सधैँ इक्वल हुन्छ भने पछाडि हामीले के भन्छौँ त, यो भनेको हाइपोटेनस छ नि त, भनेपछि हाइपोटेनसको स्क्वायर भनेको P square plus B square हुन्छ र पी स्क्वायर र बी स्क्वायर त एउटै हो। मानिलिउँ पी, मैले के भन्छु P equals to B equals to A भन्यो भने हाम्रो एच भनेको 64 छ, 64 भनेको के माने त मैले के माने भन्दाखेरि A square plus A square माने, अर टु ए स्क्वायर भनेको 64 भयो, अर ए स्क्वायर मात्रै भनेको के भयो त 32 भयो। र हेर्नुहोस् है, यो साइडको चिज ए हो भने यो सबैको एरिया भनेको के हुन्छ त यसको स्क्वायर हुन्छ। एल स्क्वायर भन्ने फर्मुला त पढ्नुभएको नि, एरिया निकाल्ने, स्क्वायरको एरिया निकाल्ने फर्मुला। र यो भनेको कति हुन गयो त हाम्रो भन्दाखेरि ए स्क्वायर हुन गयो, जुनको भ्यालु चाहिँ के छ त यो छ। त्यसो भए देयरफोर एरिया भनेको 32 आयो। सिएम स्क्वायर लेख्न नबिर्सिनु होला। त्यसै गरी अब हामी अर्को क्वेसनमा जान्छौँ। अर्को क्वेसनमा पनि कुरा उही नै छ, एकदम एक्ज्याक्ट उही छ है। के भन्छ त भन्दाखेरि एउटा स्क्वायर र स्क्वायर यो भनेको हाम्रो बेस हुन्छ है, र हामीलाई योपालि चाहिँ 12 भनेर यो डायगोनल दिएको छ। अब यो डायगोनलको सेन्टिमिटर कति छ, ए लेन्थ कति छ त 12 सेन्टिमिटर। योलाई युज गरेर चाहिँ हामीले के के निकाल्न सक्छौँ त, यसलाई युज गरेर यसको र यसलाई योलाई मैले बेस माने भने यतिको मात्रै कुरा गर्नु पर्दाखेरि यो भनेको के हो त, यो ट्रायङ्गलको कुरा गर्नु पर्दाखेरि यो ट्रायङ्गलको कुरा गऱ्यो भने के हुन्छ त भन्नुहुन्छ भने यो ट्रायङ्गलको कुरा गर्दा यो चाहिँ 90 डिग्री हुन्छ र 90 डिग्री भएको बेलामा हाम्रो के हुन्छ त, यो भनेको पर्पेन्डिकुलर, यो भनेको बेस हुन्छ र यो भनेको हाइपोटेनस हुन्छ। हामीलाई के थाहा छ त, hypotenuse square equals to perpendicular square plus base square. अब यो भनेको फेरि के हो त, पर्पेन्डिकुलरको स्क्वायर भन्ने बित्तिकै पर्पेन्डिकुलर र ऊ त स्क्वायरमा त एउटै हुन्छ, पर्पेन्डिकुलर र बेस त एउटै हुन्छ। मानिलिउँ मैले दुइटैलाई पी स्क्वायर मात्रै लेख्न चाहेँ, पी स्क्वायरै लेखेँ र एच स्क्वायरको भ्यालु भनेको 12को square or 144 is equals to 2 P square or P square is equals to 144 divided by 2 भनेको कति हुन्छ त 72 हुन्छ। र यदि मैले यो पी भन्ने चाहिँ साइड माने भने के हुन्छ त, एउटा स्क्वायरमा त्यसको एरिया निकाल्ने फर्मुला भनेको एल स्क्वायर हुन्छ। त्यसैलाई मैले बेस मानेर पी स्क्वायर भनेको मेरो एरिया हुन्थ्यो भने हाम्रो एरिया कति निस्क्यो त? 72 निस्क्यो। Therefore ARE area is equals to 72 centimeter square। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ। र अब हामी के गर्छौँ त? नेक्स्ट क्वेसन हेर्छौँ है त। नेक्स्ट क्वेसनमा पनि त्यसरी नै चित्रहरू दिइएका छन्, चित्रहरू चारवटा नै दिइएका छन् र मैले त्यसको लागि के गर्छु त? ठ्याक्क कट गर्छु है त। यहाँदेखि यति पिक्चरहरूको डुप्लिकेट क्रिएट गर्छु र यो डुप्लिकेटलाई सर्लक्क तल तानेर कहाँनिर ल्याएँ त? ल, यहीँ ठिक छ है। अब क्वेसनले दिएका र चाहिने कुराहरू मात्रै लेख्छु म, त्यही कुराहरू दिएको छैन। यो भयो, यो नि छैन, यो नि छैन, यो नि छैन, यो पनि छैन, यो पनि छैन, यो पनि छैन, यति पनि। एकछिनै म यो क्वेसन मिलाइहाल्छु। अनि अब हेर्नुहोस् है, अब चाहिँ हामी के को कुरा गरौँ, यो बेस एरियाको पनि कुरा छैन। यहाँनिर चाहिँ find the area of triangular faces, area of triangular faces। Triangular faces भनेको के हो त? यसको ट्रायङ्गुलर फेसेसको एरिया भनेको यतिलाई मैले के पनि लेख्न सक्छु त? Lateral surface area. अब ल्याटरल सर्फेस एरिया निकाल्ने फर्मुलातिर जाउँ एकचोटि। सजिलो छ, केही त्यस्तो गाह्रो केही पनि मान्नु पर्दैन। 2AL, 2AL भनेपछि हामीलाई के चाहिने रहेछ त? एउटा चाहिँ बेसको साइडको भ्याल्यु र अर्को चाहिँ स्ल्यान्टेड हाइट भयो भने हामीले पत्ता लगाउन सक्दो रहेछौँ है त। अब हामीलाई यहाँनिर के के दिएको छ भन्दाखेरि नि 12 सेन्टिमिटर भनेर लेखेको छ। 12 सेन्टिमिटर यो बेसको भयो। त्यसै गरी स्ल्यान्ट हाइट दिएको छ यसरी। स्ल्यान्ट हाइटको भ्यालु चाहिँ कति दिएको छ त? 10 सेन्टिमिटर भनेर दिएको छ। हामीलाई ए को भ्यालु पनि दिएको छ र एलको भ्यालु पनि दिएको छ। भनेपछि हाम्रो ल्याटरल सर्फेस एरिया भनेको के थियो त? 2AL। यो भनेको 2 टाइम्स 12 टाइम्स एलको भ्यालु कति छ त? 10 भनेको 20 24 240। यो सकियो। त्यसै गरी अर्को क्वेसन छ। अर्को क्वेसन पनि यस्तरी नै दिएको छ। ठ्याक्कै यहाँनिर 15 सेन्टिमिटर भन्छ, यो साइड भयो र यतापट्टि चाहिँ हाम्रो के दिएको छ त? 16 भनेर दिएको छ, 16 सेन्टिमिटर। र हामीलाई के थाहा छ त? एलएसए भनेको के हो त? ल्याटरल सर्फेस एरिया भनेको 2 टाइम्स ए टाइम्स एल हुन्छ। यो भनेको 2 टाइम्स 15 टाइम्स एलको भ्यालु भनेको 16 छ, 30 30 48 48 0, यो भयो 48 0 सेन्टिमिटर पनि लेख्नुपर्ने हुन्छ है, सेन्टिमिटर स्क्वायर। त्यसै गरी अर्को क्वेसन छ। अर्को क्वेसनमा चाहिँ हामीलाई अलिकति तनाव दिन खोज्दैछ। 8 सेन्टिमिटर यो भ्यालु मात्रै दियो र हामीलाई एलको भ्यालु पनि दिएको छैन र अर्को हामीलाई के को भ्यालु पनि दिएको छैन त? अरू केही पनि भ्यालु दिएको छैन है हामीलाई। अब यसमा चाहिँ के गर्नुपर्ने हुन्छ त भन्दाखेरि यो 8, तर एउटा दामी चिज दिएको रहेछ, यो र यो पनि दिएको छ है। अब यो र यो दुईवटा, त्यो दुईवटा मैले भर्खर मार्क गरेँ नि, कुन कुन त भन्दाखेरि यो भाग र यो भाग, यो भाग र यो भागको मतलब के हो त? यो जुन यो ट्रायङ्गल छ, यो ट्रायङ्गल छ नि, यो ट्रायङ्गल भनेको के रहेछ त? इक्विल्याटरल ट्रायङ्गल रहेछ। यो इक्विल्याटरल ट्रायङ्गल भन्नुको अर्थ सबै इक्विल्याटरल ट्रायङ्गल हो। र इक्विल्याटरल ट्रायङ्गल भइसके पछाडि इक्विल्याटरल ट्रायङ्गल भन्नुको अर्थ के हो त? यो 8 सेन्टिमिटर छ भने यो भ्यालु पनि कति हो? 8 सेन्टिमिटर हो। र यसको लेन्थ पनि कति हो? 8 सेन्टिमिटर हो। अब ट्रायङ्गललाई मात्रै तलपट्टि म तानेर हेर्छु। तलपट्टि तानेर हेर्दाखेरि ठ्याक्क त्यो उतापट्टि फर्केको त्यो रेड लगाएको ट्रायङ्गललाई मात्रै हेर्नुहोस् एकछिनको लागि। त्यतिलाई मात्रै हेर्नु पर्दाखेरि चाहिँ के हुन्छ त? यो भयो है। त्यतिलाई मात्रै हेर्नु पर्दाखेरि यो 8 सेन्टिमिटर दिएको छ, यो 8 सेन्टिमिटर दिएको छ। ठ्याक्क हामीलाई चाहिएको के छ त? फेरि यो भाग चाहिँ हामीलाई वाट यो चाहिएको छ, किनकि यो भनेको एल हो। एल पत्ता लाग्यो भने चाहिँ हामीले ल्याटरल सर्फेस एरिया निकाल्न सक्ने हो। अब यहाँनिर यसरी पर्पेन्डिकुलर हुन्छ यो त भने पछाडि अब चाहिँ फेरि के गर्नुहोस् त, यो वाला पोर्सनलाई मात्रै हेर्नुहोस्। यति पोर्सनलाई मात्रै हेर्दाखेरि यो भनेको के हुन्छ त? यो भनेको एउटा के हो त? के हो भन्नु न यार। यो भनेको हाम्रो एउटा यति भाग भनेको चाहिँ हाम्रो राइट एङ्गल ट्रायङ्गल हो है। राइट एङ्गल ट्रायङ्गलमा के हुन्छ त भन्दाखेरि यहाँदेखि यति सबै भनेको 8 छ भनेदेखि यो भनेको के हो त? 4 सेन्टिमिटर हो। र राइट एङ्गल ट्रायङ्गलमा चाहिँ सधैँ h square equals to p square plus b square हुन्छ। यो माथिको केस हेर्नु पर्दाखेरि एच स्क्वायर भनेको 8 स्क्वायर जस्तो देखिन्छ। पीको भ्यालु हामीलाई पत्ता लगाउनु पर्नेछ, जुनलाई मैले एल स्क्वायर लेखेँ, प्लस बी भनेको के हो त? यो बेस हो र यो बेसको भ्यालु 4 सेन्टिमिटर छ, 4 सिएम यस्तो गरेर होल स्क्वायर लेखौँ। अर यो भनेको 64 is equals to L square plus 16 or L square is equals to 48। अब हामीलाई स्ल्यान्ट हाइट पनि पत्ता भइसकेको छ, पत्ता लागिसकेको छ। अब चाहिँ हामी के गर्छौँ भन्दाखेरि यो भनेको कति हुन्छ? Or L is equals to 4 times 4 16, त्यहाँ भनेपछि 16 रुट 3 हो, 4 रुट 3 कि 16 रुट 3। अर एल भनेको अन्डर रुट 48, यो भनेको 4 रुट 3 हुन्छ है त। कसरी हुन्छ त भन्दाखेरि 48 भनेको 16 इन्टु 3 हो र 16 भनेको 4 को स्क्वायर हो, यो बाहिर 4 बाहिर आयो है। ल यो कुरा पनि भइसक्यो। एल पत्ता लागिसकेपछि हामीलाई ल्याटरल सर्फेस एरिया निकाल्न केही गाह्रो छैन। एलएसए भनेको 2AL हुन्छ र 2 टाइम्स ए को भ्यालु भनेको हामीलाई 8 दिइएको छ, टाइम्स एलको भ्यालु भर्खर निकाल्यौँ 4 रुट 3 भनेर, यो भनेको 32 32 दुना 64 रुट 3। यसरी हामीले यो क्वेसनलाई पनि सल्भ गरिसकेका छौँ। र अब हामी नेक्स्ट क्वेसन हेर्छौँ। नेक्स्ट क्वेसनमा के भनेको छ? कुरा उही छ, 6 सेन्टिमिटर दिएको छ र यो चाहिँ इक्विलेटरल ट्रायङ्गल भन्छ। इक्विलेटरल ट्रायङ्गल भन्ने बित्तिकै हामीलाई अब यहाँ एलको भ्यालु पत्ता लगाउनु पर्ने हुन्छ। एलको भ्यालु पत्ता लगाउनु पर्दाखेरि हामीले त्यसरी नै अगाडिको जस्तै गरेर यतिलाई मात्रै छुट्टै छुट्यायौँ भने के हुन्छ त? यो पनि एउटा इक्विलेटरल ट्रायङ्गलको फर्ममा हुन्छ र यो इक्विलेटरल ट्रायङ्गल चाहिँ कस्तो फर्ममा हुन्छ भन्ने कुरा चाहिँ म देखाउँछु। यो भयो, यो भयो अनि यो भयो र यहाँनिर यो भयो। यो भनेको हाम्रो एल छ, यो यहाँदेखि यहाँसम्म भनेको 6 सेन्टिमिटर छ भने यो बिचदेखि यहाँसम्म भनेको के छ त? 3 सेन्टिमिटर छ है त। यो 3 सेन्टिमिटर छ भने यतिवाला भागलाई मात्रै हेर्नुहोस् एकछिनको लागि। यो भनेको के छ त? Right angle triangle. Right angle ट्रायङ्गलमा के हुन्छ? H square is equals to p square plus b square हुन्छ र हामीलाई यहाँनिर चाहिँ पी थाहा भयो भने हाम्रो ल्याटरल सर्फेस एरिया निस्किने हो, जहाँ चाहिँ पी भनेको एल छ। एच स्क्वायर भनेको चाहिँ कति हुने भयो त तपाईँको? एचको स्क्वायर। अब एचको स्क्वायर चाहिँ यो इक्विलेटरल ट्रायङ्गल भएको हुनाले यहाँनिर 6 स्क्वायर नै हुन्छ, is equals to pico value कति हुन पुग्यो त? पीको थाहा छैन, एल स्क्वायर प्लस बीको भ्यालु भनेको 6 बाई 2 भनेको 3 को square, or L square is equals to यो यतापट्टि जान्छ र बाँकी रहन्छ के त भन्दाखेरि 36 माइनस 9 भनेको 27, 36 माइनस 9 भनेको 27 हो र? हो र? हो, 27 हुन्छ। अर एल भनेको कति हुन्छ त? 3 रुट 3 हुन्छ है त। एलको भ्यालु पत्ता लागिसकेको छ। अब एलको भ्यालु पत्ता लागिसकेपछि ऊ भनेको के हो त? हाम्रो ल्याटरल सर्फेस एरिया भनेको के हो? 2AL, 2 times ए को भ्यालु कति छ त? ए को भ्यालु हामीलाई दिए अनुसार चाहिँ 6 छ, टाइम्स एलको भ्यालु कति छ? एलको भ्यालु भन्नुहोस् त। एलको भ्यालु भर्खर निकालेको 3 रुट 3, 3 दुना 6, 6 छक्का 36, 36 रुट 3 हाम्रो सोल्युसन भनेर भन्न सकिन्छ यसलाई। र हाम्रो यो क्वेसन पनि सल्भ भइसकेको छ।
र अब हामी जान्छौँ के को लागि त? नेक्स्ट क्वेसनको लागि। नेक्स्ट क्वेसन पनि अब त्यस्तै यस्तै हो, खासै गाह्रो केही पनि हुँदैन, तपाईँहरू गाह्रो नमानिकन पढ्नु होला। आइया ल, अब हामी फेरि अर्को क्वेसनको लागि जान्छौँ है त। अर्को क्वेसनले के के भनेका छन् म लेख्छु, तपाईँहरू चाहिँ एकछिन हेर्दै गर्नु होला है त। यहाँनिर चाहिँ के छ भन्दाखेरि राखेर यसलाई पनि यतापट्टि राखेर ल हामीलाई पत्ता लगाउनु पर्ने कुरा के थियो त? ल हेर्नुहोस् है, म क्वेसन लेख्छु, तपाईँहरू क्वेसन सार्दै गर्नुहोस्। A square based pyramid has total surface area 654 centimeter square and lateral surface area कति त 456 centimeter square. Find the area of the base. बेसको area पत्ता लगाउनुहोस् भन्छ, जबकि हामीलाई के के दिएको छ त? टोटल सर्फेस एरिया र ल्याटरल सर्फेस एरिया। यसको पनि एउटा फिगर चाहिँ तानिदिइहालौँ, एउटा क्लिन फिगर चाहिँ स्टकमा राखिराख्नुपर्छ जस्तो छ। उयो क्लिन फिगर छ। ल हेर्नुहोस् है, के दिएको छ भन्दाखेरि हामीलाई चाहिँ यो एउटा कुनै पिरामिड छ, यो एउटा कुनै पिरामिड छ भने हामीलाई यसको टोटल सर्फेस एरिया दिएको छ, टिएसए भनेर दिएको छ। टोटल सर्फेस एरिया चाहिँ 654 दिएको छ, सेन्टिमिटर स्क्वायर हुन्छ है सधैँ। अनि त्यसै गरी ल्याटरल सर्फेस एरिया चाहिँ के दिएको छ त? 456 दिएको छ सेन्टिमिटर, 456 दिएको छ। र ल्याटरल अब हामीलाई के थाहा छ त? टोटल सर्फेस एरिया भनेको हामीले जानिराखेकै कुरा हो। टोटल सर्फेस एरिया भनेको चाहिँ के हुन्छ त सधैँ? टोटल सर्फेस एरिया भनेको के हुन्छ त सधैँ? Lateral surface area plus base area. जबकि हामीलाई यहाँ के सोधेको छ क्वेसनले? A square based pyramid has this, find the area of the base भनेर भनेको थियो। हामीलाई बेस एरिया नै पत्ता लगाउनु पर्नेछ। अर बेस एरिया भनेको के हुन्छ त? बेस एरिया भनेको टिएसए माइनस यो भाइ अगाडि गयो भने के हुन्छ त? एलएसए हुन्छ। इजिकल्स टु हामीले के भन्न सक्छौँ त? 654 माइनस 456, जुन भनेको कति हुन्छ त? ख्याच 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 यताउता दायाँ बायाँ पल्लोपट्टि गर्दाखेरि 198 सेन्टिमिटर स्क्वायर सल्भ। यसरी हामीले यो क्वेसनलाई गर्न सक्छौँ। तर यो सर्ट क्वेसन एन्सरमै आउने खालको क्वेसन होला, धेरै धेरै केही लोजिक लगाउनु पर्दैन, सजिलै क्वेसनको एन्सर निकाल्न सकिन्छ। र यति भन्दै म चाहिँ अर्को क्वेसन लेख्छु, तपाईँहरू मेरो क्वेसन सार्नु होला है त। ल रोक्नुहोस् है, कता गयो क्वेसन, कहाँ गयो क्वेसन मेरो, भेटिँदैन। यस्तै यस्तै के के गीत हुन्छ नि नेपालमा, सुन्नुभयो होला नि यस्तो गीत। ए ल, कडा रहेछ, जे रहेछ कडा रहेछ है, यहाँ टन्नै क्वेसनहरू रहेछ। र म चाहिँ अहिले सिरियल्ली क्वेसनहरू पढाउँछु है त। ल हेर के भन्छ, the total surface area TSA of a square based Pyramid is 600 centimeter square. If the lateral surface area LSA pyramid is 2 times the के भन्छ त the total surface area of a square based pyramid is यति, if LSA is यति, ए यति नरहेछ, 2 टाइम्स रहेछ, 2 times the base area, find the base area भनेर भन्छ। सजिलो क्वेसन छ, केही पनि छैन यसमा। एउटा र पनि फिगर त बनता है। यस्तो एउटा कुनै पिरामिड छ भने चाहिँ यहाँनिर के भनेको छ भन्दा यो पिरामिडको टोटल सर्फेस एरिया भनेको 600 दिएको छ, 600 सेन्टिमिटर स्क्वायर, र ल्याटेरल सर्फेस एरिया भनेको यो जुन बेस एरिया छ नि यसको, यो base area, lateral surface area भनेको यो बेस एरियाको कति रहेछ त, ठ्याक्क डबल रहेछ भनेको 2 टाइम्स भनेर भनेको थियो। मैले डबल भन्ने वर्ड प्रयोग गरेँ। यो भनेको कति रहेछ त, 2 टाइम्स बेस एरिया। हामीलाई के थाहा छ त फेरि, टोटल सर्फेस एरिया भनेको lateral surface area plus base area हो। अनि हामीलाई फेरि के पनि थाहा छ त भन्दाखेरि नि ल्याटरल सर्फेस एरिया भनेको 2 टाइम्स बेस एरिया हो, और 600 भनेको के भयो त, 3 बेस एरिया, किनकि यो बेस एरिया र बेस एरिया जोडियो। अब यो थ्रीलाई अगाडि गएर यतापट्टि झारियो भने अर के हुन्छ त हाम्रो, A is equals to 600 divided by 3, काटिँदा 200 बाँकी रह्यो र यही नै हाम्रो बेस एरिया भयो है त। बेस एरिया पनि यसरी हामीले निकाल्न सक्छौँ। अब हामी अर्को क्वेसन पढ्नेछौँ है त। अर्को क्वेसनमा चाहिँ के भन्छ, म क्वेसन लेख्छु, तपाईँहरू सार्नुहोस् है त। माथिको क्वेसन सारेर भ्याउनु भएको छैन भने पनि सार्दा हुन्छ है। यो सार्नुहोस्, माथि अझै माथिको पनि सार्नुहोस् है त। ल,